मेरो नाम सचिन तिमल्सिना, मेरो घर ज्ञानेश्वर। म पेसाले एउटा शिक्षक। जुन दिन नोमिनेसन भयो मैले त्यही दिन मेरो कलेजमा राजीनामा दिएको हुँ। म एस इन्टरनेसनल बिजनेस स्कुलमा पढाउँथेँ। 2070देखि अनवरत रूपमा नेपाली कङ्ग्रेसमा सक्रिय छु। यसै क्षेत्रको भोटर हुँ, यसै क्षेत्रको क्रियाशील सदस्य हुँ र 70 सालदेखि हाम्रो श्रद्धेय सभापतिसँग उहाँकै टिममा बसेर विभिन्न अभियान मार्फत यस गौरवशाली पार्टीसँग जोडिएको छु। म 2074 सालमा हामीले युथ कङ्ग्रेस नेपाल गठन गर्ने निर्णय गऱ्यौँ र म युथ कङ्ग्रेस नेपालको संस्थापक अध्यक्ष हुँ। युथ कङ्ग्रेस नेपाल नेपाली कङ्ग्रेसको संरचनाले समेट्न नसकेका युवाहरूलाई एक ठाउँमा ल्याएर नेपाली कङ्ग्रेससँग जोड्ने एउटा बफर जोन जस्तो एउटा सङ्गठन थियो, छ र म त्यसको संस्थापक अध्यक्ष थिएँ। 70 सालमै त्यो चुनावमा म फोन कल भोलिन्टियर थिएँ, 74को चुनावमा स्ट्राटेजिस्ट थिएँ र यसअघिको चुनावमा 79को चुनावमा भने म युवा संयोजनको महत्त्वपूर्ण भूमिकामा थिएँ। र धन्यवाद दिन चाहन्छु मेरो पार्टीलाई, मेरो पार्टीका श्रद्धेय सभापतिलाई, समग्र नेपाली कङ्ग्रेस परिवार, त्यसै गरी समग्र नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 परिवारलाई एउटा 33 वर्षको ठिटोलाई प्रतिनिधि सभाको उम्मेदवार बनाउने यत्रो महान अभिभारा दिएर पठाउनु भएको छ। सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो विशेष परिस्थितिमा म सम्झन्छु 2070 सालको चुनावमा म हाम्रो त्यो बेलाको उम्मेदवार हाम्रो श्रद्धेय सभापति पहिलोचोटि प्रतिनिधि सभाको चुनाव लडिरहनु भएको थियो। त्यो दोस्रो संविधान सभाको चुनाव थियो, माफ गर्नुहोला। र म उहाँको पछाडि पछाडि कुद्थेँ, घर दैलोमा हिँड्थेँ। घर दैलोमा हिँड्दै गर्दाखेरि मैले एउटा कुरा देखेको थिएँ, यहाँको मतदाताले गगन थापालाई, यहाँका जनताले, यहाँका मतदाताले, यहाँका नेपाली कङ्ग्रेसका क्रियाशील कार्यकर्ताहरूले, शुभेच्छुकहरूले गगन थापालाई भरोसा मात्र गर्नुभएको थिएन, सम्मान मात्र गर्नुभएको थिएन, इज्जत मात्र गर्नुभएको थिएन, असाध्यै धेरै प्रेम स्नेह त्यो प्रदान गर्नुभएको थियो। म देख्थेँ उहाँ हिँड्दै गर्दाखेरि आमाहरूले उहाँलाई आशीर्वाद दिएको, उहाँको गाला सुमसुम्याएको, उहाँलाई टिका लगाइदिएको, यो क्षेत्रले उहाँलाई असाध्यै धेरै प्रेम गरेको छ भन्ने कुरा मलाई थाहा थियो। र जुन दिन मैले मेरो नोमिनेसन फाइल गरेँ, म माथि ठुलो दबाब थियो। त्यो स्तरको अपेक्षा, त्यो स्तरको नेता पाएको ठाउँ, गगन दाईको बानी लागेका हामी, म आउँदै गर्दा मैले त्यही लेभलको स्वीकारोक्ति पाउँछु कि पाउँदिनँ भन्ने कुरामा मलाई ठुलो डर लागेको थियो। किनभने मलाई थाहा थियो यो क्षेत्रले हाम्रो श्रद्धेय सभापतिलाई असाध्यै धेरै प्रेम गरेको हो। तर जति पनि अहिले म ठाउँ ठाउँमा गइरहेको छु, इकाइको कार्यक्रमहरूमा गइरहेको छु, मैले पनि असाध्यै धेरै स्नेह पाएको छु। यसको लागि पनि तपाईँहरूलाई धेरै धन्यवाद। उहाँले अस्ति पनि भन्नुभयो, उहाँले यो क्षेत्र छोडेको होइन, एउटा कुनै मिसन लिएर उहाँ तराई झर्नु भएको छ। र तपाईँहरू सबैलाई साक्षी राखेर म श्रद्धेय सभापतिलाई भन्न चाहन्छु, यो क्षेत्र अयोध्या हो, राम मिसनमा जानुभएको छ। म भरतको रूपमा 4-5 वर्ष यो क्षेत्रलाई सम्हाल्नेछु। र म त्यसरी हिँड्दै गर्दा, म 70 सालदेखि हिँड्दै गर्दाखेरि मैले काहीँ गाईगुई सुन्थेँ घर दैलोमा पनि, यो हाम्रो केटाले भोलि गएर यो देश सम्हाल्छ भनेको म सुन्थेँ। त्यो कालान्तरमा हाम्रो क्षेत्रको एउटा साझा सपना बन्न पुग्यो, हामी सबैको सपना बन्न पुग्यो कि हाम्रो श्रद्धेय सभापतिले एक दिन यो देश हाँकेको हामीलाई हेर्न मन थियो। र त्यो प्रधानमन्त्री बन्ने जुन हाम्रो सपना थियो, हाम्रो साझा सपना थियो, त्यो सपनाबाट हामी मात्र एक कदम टाढा छौँ। र अब आउने प्रतिनिधि सभाको चुनावमा विजय भएर म प्रतिनिधि सभा छिर्दै गर्दा गगन थापालाई, यस क्षेत्रका हाम्रा शान, हाम्रा नेतालाई यो देशको प्रधानमन्त्री बनाउने हाम्रो महाअभियानको सबैभन्दा दरिलो पिलरको रूपमा म उभिनेछु। तर त्यति मात्र होइन, म अर्को एउटा कुरा पनि गर्वले भन्न चाहन्छु। 2064लाई मानक मानेर अहिलेसम्म हेरौँ, काठमाडौँ क्षेत्र नम्बर 4 ले यो देशलाई सबैभन्दा सक्षम, सबैभन्दा अब्बल सांसद दिएको छ। त्यो कुरामा पनि म गर्व गर्छु। र मैले यहाँबाट जितेर जाँदै गर्दा एक नम्बर अब्बल सांसद यही क्षेत्रले दिएको छ। तपाईँहरूलाई म यति भरोसा दिलाउन चाहन्छु, यो 33 वर्षको ठिटो 2 नम्बरको अब्बल सांसद पक्कै हुनेछ। मेरा केही एजेन्डाहरू छन्। म यस क्षेत्रमा घुमेको छु र यो मेरै क्षेत्र भएको कारणले यो क्षेत्रको भौतिक निर्माण, भौतिक विकासको बारेमा म पर्याप्त रूपमा त्यो बारेमा मैले छलफल गरेको छु, त्यसमा मैले अध्ययन गरेको छु र एकदम हिजो म हाम्रो विपक्षी पार्टीका केही साथीहरूसँग पनि थिएँ, उहाँहरू नै खुलेर भन्नुहुन्छ कि क्षेत्र नम्बर 4 मा भौतिक निर्माणमा व्यापक काम भएको छ, विशेष गरी सडक निर्माण, खानेपानी ढल लगायतका कुराहरूमा व्यापक विकास भएको छ। यसमा सबैले गगन दाईलाई धन्यवाद दिने कुरा स्वाभाविक नै रह्यो। बाँकी रहेका काम म गर्छु। 148वटा ठुला योजना हामीले पुरा गरेका रहेछौँ, 230वटा पाइपलाइनमा रहेछन्, बाँकी भएको काम पनि म गर्छु। केही ठाउँमा खानेपानीका समस्या छन्, यो चुनावले गर्दा बजेट तानिएको रहेछ। ती यावत कुरामा म एकदमै सिरियसली गम्भीरतापूर्वक लाग्नेछु र विकास निर्माणको काममा मेरो ध्यान पक्कै पनि रहनेछ। अनि त्यो पछि मैले जति पनि म ठाउँमा जान्छु, धेरै अग्रजहरूबाट म सुन्छु, हाम्रो छोराछोरीलाई जति गरे पनि नेपालमा राख्न सकिएन, यो देशमा राख्न सकिएन। अब यो जति गफ दिए पनि हामीले भावनाको खेती गरेको धेरै देखेका छौँ, तर हामीले यदि रोजगारीको अवसर सृजना नगर्ने हो भने, युवाहरूलाई उद्यमशीलताको यो लहरमा नजोड्ने हो भने युवाहरू नेपालमा बस्नेवाला छैनन्। त्यो एकदमै सत्य कुरा हो, त्यसलाई काट्न सकिँदैन। त्यसै कारणले म मेरो क्षेत्रमा युवा रोजगारीमा विशेष काम गर्नेछु, अपस्किलिङमा, युवाको सिप विकासमा पनि म व्यापक काम गर्नेछु। म हिजै पनि मेरो अस्ट्रेलियाको केही साथीहरूसँग बसेको थिएँ। यो जब रेडी कोर्सेसहरू हुन्छ 3 महिना 4 महिनाको, विशेष गरी IT क्षेत्रमा म त्यस्ता कार्यक्रमहरू हरेक इकाइमा लिएर आउनेछु, हरेक वडामा लिएर आउनेछु र सकेसम्म रोजगारी नपाएर विदेश जानुपर्ने अवस्था नआओस् भन्ने कुरामा म एकदमै मेहनत गरेर काम गर्नेछु। यो हामी युवाहरूलाई रोजगारीको कुरा त गर्छौँ, युवाहरूलाई रोजगारीसँग जोड्ने कुरा गर्छौँ, तर अहिले हाम्रो नीति, अहिलेको नीतिहरूले, अहिलेको कानुनहरूले कम्पनी खोल्न गाह्रो बनाएको छ, बन्द गर्न झनै गाह्रो बनाएको छ। उद्यमशीलतामा एट्र्याक्ट गर्नुपर्ने उल्टै हामी युवाहरूलाई विभिन्न झन्झट, कानुनी झन्झटको कारणले गर्दाखेरि टाढा खेदाइरहेको खालको अवस्था छ। म त्यस्तो नीतिहरूमा काम गर्छु जसले गर्दा युवाहरूलाई उद्यमशीलता, उद्योग खोल्न सजिलो होस्, कम्पनी स्टार्टअप गर्न सजिलो होस्, यो कुरामा मेरो विशेष ध्यान रहनेछ। र मैले अर्को एउटा प्रस्ताव पनि लिएर जानेछु, जस्तै अमेरिकामा फर्स्ट टाइम होम बायर्स भनेको पहिलोचोटि घर किन्ने मान्छेहरूलाई सरकारले नै $15,000 छुट दिन्छ ट्याक्समा। म त्यसै गरी पहिलोचोटि व्यापार गर्ने नवयुवाहरूलाई 2 वर्षको कर माफ गर्नलाई म त्यस्तो खालको कानुन बनाउन जोड दिनेछु। शिक्षामा मेरो विशेष रुचि छ। शिक्षामा म लामो समयदेखि उहाँबाटै दीक्षित हुँ, उहाँकै टिममा बसेर काम गरेको हुँ। म शिक्षालाई सानैदेखि सिपमा जोड्ने कुरामा काम गर्नेछु। म हिजो पनि मेरो वेबसाइट चाहिँ नवलपरासीमा सरकारी स्कुलमा पढेर क्लास 6देखि 6 क्लासदेखि चाहिँ कोड इन्जिनियरिङ पढेको एउटा सानो भाइले बनाएको मेरो वेबसाइट हो। त्यस्तो खालको कार्यक्रमहरू स्कुलदेखि नै जोड्दाखेरि हाम्रो युवाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म जोड्न सजिलो हुँदो रहेछ। म त्यस्ता खालको नीतिहरू बनाउँछु जसले गर्दा हाम्रो सार्वजनिक शिक्षालय, हाम्रो विद्यालयमा पनि युवाहरूले सानैदेखि कोडिङ लगायतका अन्य यस्तो खालको ट्रेनिङ पाउन् जसले रोजगारीसम्म युवाहरूलाई जोड्न सकोस्। म यस्तो खालको नीति बनाउनेछु। स्वास्थ्यमा भन्नुपर्ने हुन्छ, हाम्रै क्षेत्रका नेता, हाम्रै शान, हाम्रो श्रद्धेय सभापति कुनै समयमा स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि उहाँले ल्याएको बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम सफल हुनुपर्ने थियो, तर अरू सरकारहरूले त्यसलाई ग्रहण नगर्दा, त्यसको ओझ नबुझ्दा, त्यसको वजन नबुझ्दाखेरि त्यो आज अहिले खतरामा परेको अवस्था छ। स्वास्थ्य नीति, स्वास्थ्य बिमा कार्यक्रम चाहिँ अहिले खतराको अवस्थामा रहेको छ। म त्यसमा काम गर्नेछु र स्वास्थ्य बिमा कार्यक्रमलाई पुनः एकचोटि चाहिँ नि त्यसलाई अझै एक्टिभ बनाउनलाई म त्यसमा मेरो रोल खेल्ने नै छु। र यी बाहेक म आफै पनि खेलकुदको मान्छे हो, खेलकुदमा मेरो विशेष रुचि छ। म हिजो पनि बद्री दाईसँग बसिरहेको थिएँ। हाम्रो फुटसललाई यदि हामीले एनपिएल नेपाल प्रिमियर लिग जस्तै फुटसल लिग पनि बनाएर त्यसलाई चाहिँ नि अझै व्यावसायिक गर्ने हो भने फुटबल खेलेरै राम्रो पैसा कमाउने, जस्तै क्रिकेटरहरूले अहिले एउटा लेभलमा कमाउन थालेका छन्, त्यस्तै खालको अवसर फुटसलबाट पनि दिलाउन सकिन्छ। ई स्पोर्ट्सको अरू अवसरहरू आएका छन्, युवाहरूलाई त्यसरी जोड्न सकिन्छ। यी यावत कार्यमा म युवाहरूलाई अझै अवसर दिने काममा म जोडिनेछु र संसदबाट त्यस्तै खालको नीतिहरू बनाउन म प्रयत्नरत हुने नै छु। अब यो एकदमै महत्त्वपूर्ण कुरा छ। अहिले यो नयाँको जुन लहर आएको छ, नयाँ भनिन्छ, यस्तो खालको भाष्य निर्माण हुँदैछ, नयाँ सबै ठिक, पुरानो सबै गलत, युवा सबै ठिक, हाम्रो अग्रजहरू सबै गलत। यसले हाम्रो समाजको फ्याब्रिकलाई असर गरेको छ, हाम्रो समाजलाई छिद्रा छिद्रा बनाएको छ। आज म देख्छु यति धेरै एरोगेन्स बोकेर आएका युवाहरू छन्, त्यो क्षुद्रता, त्यो धूर्तता, आफूलाई बाहेक अरूलाई नगन्ने खालको परिपाटी जुन बन्दैछ, यसले हाम्रो समाजलाई जोड्दैन, यसले हाम्रो समाजलाई तोड्छ। मेरो लागि युवाको ऊर्जा जति महत्त्वपूर्ण हो, अग्रजहरूको अनुभव त्यति नै महत्त्वपूर्ण हो। म अग्रजहरूको अनुभवलाई स्वीकार गर्दै, त्यसलाई सम्मान गर्दै म इन्टरजेनेरेसनल हार्मोनीमा काम गर्न चाहन्छु। कसरी हाम्रो समाजमा एउटा नातिले हजुरबालाई आज इज्जत नगर्ने अवस्था बनेको छ, छोराले बुवालाई इज्जत नगर्ने अवस्था बनेको छ, यी यावत कुराहरूमा हामीले नयाँ भाष्य बनाउन एकदमै महत्त्वपूर्ण छ। किनभने हाम्रो समाज एकदमै विविधतापूर्ण समाज हो, हामी मिलेर बसेका छौँ र कुनै एउटा पपुलिस्टको सनकको भरमा हाम्रो समाजलाई बिगार्ने हामीसँग त्यो छुट छैन। म त्यसमा काम गर्नेछु। अब पुनः एकचोटि मैले धेरै पटक सुनेको छु, हामीले चिनेको थिएनौँ, यो भाइ नयाँ भाइ भन्ने मैले सुनेको छु क्षेत्रमा जाँदाखेरि। म भन्न चाहन्छु, मेरो बुवा 6 चोटि महाधिवेशन प्रतिनिधि महासमिति सदस्य हुनुहुन्छ, बुवा यतै कतै हुनुहुन्छ, दुईचोटि क्यान्सर भएको हुनाले अहिले एक्टिभ राजनीतिमा हुनुहुन्न। मेरो आमा कल्पना अधिकारी यसै काठमाडौँ क्षेत्र नम्बर 30बाट क्षेत्र प्रतिनिधि हुनुहुन्छ, उहाँ पनि यही क्षेत्रमा सक्रिय हुनुहुन्छ। म गर्वको साथ भन्छु, म 3 पुस्ते काङ्ग्रेस हुँ। यो नेपोबेबीको ट्रेन्डमा आफ्नो परिवारको हिस्ट्रीलाई, लेगेसीलाई बोक्नु हुँदैन भनेर जुन एउटा भाष्य बनाइएको छ, गलत गरेको रहेछ भने कारवाही गर्ने हो। तर मेरो परिवारले बोकेको लेगेसीप्रति मलाई गर्व छ। म गर्वले भन्छु, म काङ्ग्रेस हुँ, म काङ्ग्रेसी हुँ। र अब फेरि पनि नचिनेको कुरा गर्दै गर्दाखेरि म तपाईँहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने, यहाँहरूले पाएको उम्मेदवारलाई कुनै पनि अरू पार्टीको उम्मेदवारसँग एकचोटि तुलना गरेर हेरिदिनु होला। म विनम्रतापूर्वक ग्यारेन्टी गर्न चाहन्छु, तपाईँले शिर झुकाउने खालको पर्ने खालको उम्मेदवार यसपटक पनि पाउनुभएको छैन। र अन्त्यमा भन्दा यहीँ हुनुहुन्छ हाम्रो पार्टी श्रद्धेय पार्टी सभापति, हाम्रो भावी प्रधानमन्त्री यहीँ हुनुहुन्छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, जसले चिन्नुभएको छैन, फागुन 21 सम्म यहाँहरू मलाई मेरो नामले चिनाइदिनु होला। फागुन 21 पश्चात म तपाईँलाई मेरो कामले चिनाउँछु। र फागुन 21 सम्म यहाँको साथ माग्दै फेरि एकचोटि यति भन्न चाहन्छु, फागुन 21 सम्म काम यहाँहरूको, फागुन 21 पछि सम्पूर्ण काम मेरो, मेहनत मेरो, सङ्घर्ष मेरो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।